नमस्कार। आज 2082 असोज महिनाको 28 गते बजार 19.43 अर्थात् 0.76% झरेको छ। 2528.16मा आइपुगेको छ बजार। केही समयदेखि बजारमा एकदमै धेरै उतार चढाव, बढ्ला भन्ने आश, घटिराखेको परिणाम, हामीले यो अवस्थामा लिनुपर्ने डिसिजन, यसै सन्दर्भमा आजको यो गिरावटपछि बजार झन् झर्ने सम्भावना देखियो कि या सम्हालिने सम्भावना छ, यो विषयमा बजारको डेली एक्टिभिटिज, टेक्निकल एनालिसिस साथै अहिलेको समसामयिक माहौल, यो सबै पक्षलाई समेट्दै बजारको एनालिसिस गर्न उपस्थित भएको छु। लागौँ आजको विषयवस्तुतिर र मुख्य विषयवस्तुमा प्रवेश गर्नु अगाडि यहाँहरू समक्ष अक्टोबर 16 अर्थात् पर्सिबाट मेरो नयाँ कक्षा हुँदैछ, stock market training with Ramhari Nepal. Share बजारको फन्डामेन्टल टेक्निकल एनालिसिस सिक्न चाहनुहुन्छ भने यहाँहरूले 9803197124 मेरो यो वाट्सएप भाइबर नम्बर हो, यहाँ सम्पर्क राख्न सक्नुहुन्छ। यो जानकारीसँगै अब यहाँहरूलाई म विषयवस्तुतिर प्रवेश गराउन चाहेँ। आज 19 अङ्कले बजार झर्दा 3 अर्ब 36 करोडको कारोबार भएको छ। 74 लाख किताको कारोबार भयो। इन्ट्राडे सुरुमा नेगेटिभ देखिए तापनि बजार 12 बजेपछि भने ठाडो गिरावट हुन सकेन। बजार रातैले बन्द भयो। बिचमा दुई पटकसम्म बजारले चाहिँ एउटा रिभर्सलको एटेम्प्ट लिएको देख्न सकिन्छ। एकचोटि त बजारले हायर हाईको श्रृङ्खला पनि सुरु गरेको थियो, तर मेजर हाई 2553 ब्रेक गर्न नसकी बजार तलबाटै तल गएको छ। सेक्टर वाइज यदि तपाईँ हेर्नुहुन्छ भने म्युचुअल फन्ड हरियो छ, अदर इन्डेक्स र ट्रेडिङ इन्डेक्स हरियो छ, योभन्दा बाहेक अरू सबै सेक्टर रातो छ। लार्ज क्याप सेक्टरहरू जस्तै हाइड्रो अनि त्यसपछि ब्याङ्किङ सेक्टरमा गिरावट भइसकेपछि साना साना सेक्टरको हरियालीले समग्र बजारलाई हरियाली बनाउने चान्सेस एकदम कम हुन्छ। त्यही नै देखियो। 33वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् र 214वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। टप गेनरको लिस्टमा शुभम पावर 10%को सर्किट लागेको छ आज, अनि यो GLBSL, Crest, BHDC, SMH top गेनरमा। Top लुजर्समा समाज लघुवित्त, SLBSL, MKHL, AHL र BADC रहेका छन्। तपाईँले टप गेनर र लुजरको प्रकृति हेर्नुहुन्छ भने बिचमा लो क्याप सेलाएको थियो, पुनः लो क्यापले चाहिँ मार्केटमा एउटा मार्केटलाई चलायमान गर्न चाहिँ मद्दत गरेको देख्न सकिन्छ। विशेष गरी अन्तिम 15 मिनटको यो जुन भोल्युमलाई समेत आधार मानेर इन्डेक्स तय गर्ने नियमले चाहिँ लो क्यापहरू अलि सुस्ताएको जस्तो हामीलाई फिल भएको थियो। अहिले त्यो नियम हटेपछि केही लो क्यापहरूमा चाहिँ भोलाटिलिटी बढेको देख्न सकिन्छ। अब यो के हो, यसबाट कसरी फाइदा लिने भन्ने कुरा फेरि अलग च्याप्टरको कुरा हो, हैन। जसरी माथि जान्छ त्यो त्यसै गरी तल पनि आउँछ। अब हामीले त्यसमा फाइदा लिने गरी ट्रेड गर्नु पर्यो, हैन, न कि टपमा फस्ने गरी, हैन। त्यो तरिकाले लो क्यापमा ट्रेड गर्यो भने इभन गिरावटमा पनि केही बेनिफिट हुनसक्छ भन्ने कुरा चाहिँ हामी केही यो त्यो नियम खारेज भएपछिका दिनहरूले चाहिँ देख्न सक्छौँ। ट्रेड राम्रो हुने हो, त्यहाँ इन्भेस्ट को कुरा अलग हुन्छ, हैन। त्यो कुरा अलग प्रसङ्गमा कुनै दिन डिटेलमा छलफल गरौँला। NRIC, HRL, CHDC, UNHPL र शिवम टप टर्नओभरमा देख्न सकिन्छ। 38,000 ट्रान्जेक्सन भयो, 317वटा स्क्रिप्ट्सको कारोबार भएको छ। 42 खर्ब 26 अर्बको मार्केट क्यापिटलाइजेसन आजको बजारपछि कायम भएको देखिन्छ है। ल, अब यो पछि बजारको टेक्निकल अवस्था हेरौँ है त। आजको डेली एक्टिभिटिज हेरौँ। सामान्य किसिमको बेरिस क्यान्डल बनेको छ। केही हिजो लोवर प्राइस रिजेक्टवाला क्यान्डल बनेको थियो। योभन्दा अगाडि सेप्टेम्बर 21मा जुन ओपन भएको थियो त्यही लेभलमा पुगेर आज पनि बजार सम्हालिएको छ। आज सामान्य किसिमको गिरावट छ। तथापि यो 2480को लेभललाई चाहिँ सपोर्टको रूपमा चाहिँ हामी अब्जर्भ गर्न सक्छौँ। क्यान्डल सामान्य बेरिस, भोल्युम सामान्य भनेपछि यसमा त्यस्तो एक्स्ट्रा अर्डिनरी रिभर्सलको अर्थै लगाउनु पर्ने मिनिङ चाहिँ लुक्या छैन। एरियाको रूपमा डिफाइन गर्नुपर्दा यो सपोर्टको रूपमा रहेको छ 2480को बिन्दु, रेसिस्टेन्सको रूपमा रहेको छ अस्तिको इन्भर्टेड यो हाई बिन्दु 2680 नै भनौँ न ल, हैन। यो 2600 र 2400को बिचमा यो जुन 200 अङ्कको जुन एउटा भोलाटिलिटी देखिन्छ यो चाहिँ बायर र सेलरको पर्ख हेर जाउको बिन्दु रहेको छ है। यो बिन्दु चाहिँ अब बजार बढ्यो त अब रिभर्सलै भयो त भन्नको लागि चाहिँ अब अहिले नै 2678को ब्रेकआउट पछि मात्रै यहाँ डब्लु आकारको फर्मेसन देखिने भइयो। होइन, म त अलिकति रिस्क लिन चाहने हो भने त्योभन्दा तलको एउटा एकदमै धेरै लामो समयदेखि हामीले धेरै नै उच्चारण गरेको बिन्दु 2580 छ, होइन। अर्ली लेभलको इन्ट्री होइन, सेयर बजार हो, रिस्क नै लिने हो अलिअलि, नत्र हुँदैन भन्नुहुन्छ भने 2580कै लेभल ब्रेक भएपछि फर्दर ब्रेकआउट हुन्छ भन्ने एउटा अनुमानसहित हजुरले चाहिँ यो अर्ली इन्ट्री गर्नु पर्यो। त्यसको लागि पनि तपाईँ 2580को ब्रेकआउट त जरुरी छ नै। अझ सेफ्टी चाहने हो, होइन बजारको कन्सिस्टेन्सीमा विश्वास गर्ने हो म भन्नुहुन्छ भने त अझ 2680को ब्रेकआउट पछि मात्रै हामी 2480लाई लो मान्न पर्ने हुन्छ है। अब सम्भावना एउटा लोवर लो नबनिकन यहाँ पनि वृद्धिको प्रयास भएकै हो। त्यसपछि एउटा हिजोकै ह्यामरको लोलाई आधार मान्ने हो भने हेरौँ, अब यहाँ 2580को ब्रेकआउट पछि चाहिँ ल है अब यो डबल बटम चाहिँ लाग्ला जस्तो छ भनेर चाहिँ हामी विश्लेषण गर्छौँ। मैले आज मङ्गलबार भयो होइन, आइतबार र सोमबार बजार हेरेको पनि थिएन। त्यस्तो ठुलो भोलाटिलिटी पनि भएको होइन। एक दिन चाहिँ एग्रेसिभ गिरावट भयो, एक दिन त्यो सम्हालिएको छ सपोर्टको लेभलमा। हामी 2580मा बुलिसले गरेको कम्पिटिसनको आधारमा गिरावटले बटम लायो त कुन कुन किन्दा होला त वाला चाहिँ हामी विश्लेषणतिर जान्छौँ। त्यही भएर यो दुईटाको बिचमा चाहिँ हामीले अब होइन अहिलेसम्म केही गरेका छैन भने 2500 2480 चाहिँ जसले बाई गरेर होल्ड गर्नुभएको छ ल फर्दर तल गयो, अब थप रिस्क मिनिमाइजतिर जानुपर्ने हुन्छ भन्ने विश्लेषण गर्नु पर्यो। माथितिर ब्रेक जान्छ भने बेचेको या क्यासमा भएको साथीहरूले चाहिँ बाईतिर जानु पर्यो। अब सम्भावना चाहिँ के छ त? यो त अहिले मैले गरेको कुरा त बजार जता पनि जान सक्छ। हामीले चाहिँ कुन कुन एरियाको ब्रेकआउटलाई चाहिँ आधार मानेर बजार सँगसँगै मुभ हुने भन्ने विश्लेषण हो कि यो चाहिँ। अब हाम्रो आफ्नो धारणा चाहिँ के हो त बढ्ने घट्ने सन्दर्भमा भन्ने हो भने बजारको मोटामोटी केही प्राइस एक्सनहरू हेरौँ है त। अब यसैलाई लो मान्नको लागि अहिले नै यहाँ ट्रफ देखिया पनि छैन। बजार लोवर लो लोवर हाई, यो त लोवर लो अब हायर लो बनेको थियो, बन्छ कि भनेको थियो बनेन। अब लोवर हाई बनिसकेपछि अर्को लोवर लो बनिहाल्यो, अर्को लोवर हाई। अब यो होइन लोवर लोको श्रृङ्खला टुट्यो भन्नलाई मैले अघि नै भनिहालेँ, कम्तीमा पनि 2580 त ब्रेक हुनु पर्यो, नभएसम्म त यो यसलाई लो मान्ने अहिले नै आधार छैन। लोवर लो लोवर हाई हुँदै गर्दा मेरो विश्लेषण एकदम मेसिनरी छ। मेसिन भन्नाले भावना रहित ढङ्गले लोवर लो लोवर हाई हुँदाखेरि बेला बेलामा म यहाँहरूलाई भन्छु नि, बाई गरेर रिस्क लिने कि सेल गरेर रिस्क लिने भन्ने कुरा। बजार higher high higher low higher high higher लोमा छ भने, हायर हाई हायर लोमा छ भने चाहिँ बाई गरेरै रिस्क लिने हो। बजार लोवर लो लोवर हाईमा छ भने सेल गरेर रिस्क लिने हो। टेक्निकलको मूल्य मान्यता यही नै हो हैन। अब केही न केही बजारले लोवर लो लोवर हाई बनेको हुनाले सर्ट टर्मको लागि कमसेकम सेलिङपट्टि केही रिवार्ड छ कि भन्ने चाहिँ मेरो अनुमान रहेको छ।
यो आजको गिरावटमा मात्र नभइकन जब बजारले 2580लाई रेस्पेक्ट गरेन, बजारले जब लोवर लो बनायो तबदेखिकै विश्लेषण हो यो। फेरि एकचोटि मन्थली टाइम फ्रेममा हामीले अब्जर्भ गरिराखेको फ्ल्याग प्याटर्नलाई पनि अब्जर्भ गरौँ। मन्थली प्याटर्नमा फ्ल्याग प्याटर्न एउटा यस्तो खालको फ्ल्याग प्याटर्न बनाएको थियो जहाँ चाहिँ अक्टोबर महिनाभन्दा अगाडिसम्म बुलिस फ्ल्याग प्याटर्नको चाहिँ विश्लेषण थियो। एरिया डिमान्डको दृष्टिकोणले यो 2600को लेभलमा आएपछि त 3000सम्मको बाउन्स ब्याक यो फ्ल्यागकै पनि एरिया अफ भ्यालुको हिसाबले हुनुपर्ने, तर भइदियो lower breakout. Lower breakout is lower breakout. फेरि अब यसमा विभिन्न इन्डिकेटरहरू लगाउँ, आरएसआई लगाउँ, बोलिङ्गर ब्यान्ड लगाउँ, एमएसिडी लगाउँ। कहीँ न कहीँ नेगेटिभ क्रसओभर केही भ्यालिड भएको छ। मिड टर्मको लागि चाहिँ बजार तल गयो कि जस्तो देखिन्छ। लङ टर्मको लागि यो सेल सिग्नल इन्भ्यालिड भएर हुक बन्ने चान्सेस अधिकतर छ, अधिकतर एकदम म्याक्सिमम चान्सेस चाहिँ यो सेल सिग्नल जस्तो स्ट्रङ नभइकन, किनकि यो सेल सिग्नल अल टाइम हाईमा थियो, धेरै बढेर भएको थियो, तर यो सेल सिग्नल न त यो अल टाइम हाईमा छ, न त यो धेरै बढेर भएको छ। टाइम फ्रेमको हिसाबले धेरै भयो होला। तसर्थ यो सेल सिग्नल लङ टर्मको लागि बियरिसमा जानुभन्दा मिड टर्मको लागि चाहिँ बजार केही सेलाउने, अब सर्ट टर्ममा त केही बाउन्स ब्याकको सम्भावना, त्यहाँ डब्लु आकारको सम्भावना, एउटा सेलिङ अपर्च्युनिटीको सम्भावना त भइ नै हाल्छ होइन, देखि नै हाल्छ। मिड टर्मको लागि चाहिँ म अलिकति डाउटफुल छु कि अब मिड टर्मको लागि हामीले होइन गिरावट हुन्छ भने किन रिस्क लिने त, त्यो हिसाबले चाहिँ भोलि किन्न पाइहालिन्छ, त्यो हिसाबले सेलिङ पनि एउटा उत्तम विकल्प हो कि भनेर सोच्नु गलत हो जस्तो मलाई लाग्दैन। र यो भनेको चाहिँ कहिलेसम्म यो विश्लेषण भ्यालिडै रहन्छ भन्दा जबसम्म हायर हाई, एउटा हायर हाई, ल एउटा हायर हाई जबसम्म बन्दैन तबसम्म यो विश्लेषण भ्यालिड भइरहेको छ। टेक्निकलमा चल्ने यही नै हो, किनकि प्राइसले देखाएको बाटोभन्दा बाहेक हामीले अरू विश्लेषण गर्न मिल्दैन। मैले त्यति धेरै न्युजहरू अरू मार्केटको सर्वपक्षीय ढङ्गले मैले विश्लेषण गर्न पाएको छैन होइन। त्यो हिसाबले मैले अब बजारमा सेभोनको कर्मचारी र सेभोनको उच्च तह र अब अर्को तह बिचमा पनि एकदम टकराव रहेछ, उनीहरूको आन्तरिक समस्याले लगानीकर्ताहरू पनि अब एकदम एग्रेसिभ छन् होइन। बजारमा अब खालि गिरिराख्यो गिरिराख्यो, सम्पत्ति स्वाहा भयो भनेर त्यो सेभोनले नेप्सेले सुधार गरेर गर्नुपर्ने कुरामा ती कुराहरूको मागहरू एकदम त्यसमा विमति जनाउनु पर्ने रिजनै छैन। लगानीकर्ता भएको नाताले हाम्रा हक अधिकार के के हुन्, हामीले के के पाउनुपर्छ होइन, बजार कस्तो किसिमले चल्नुपर्छ होइन, फेयर ढङ्गले कसरी चल्न सक्छ भन्ने कुरामा लजिकको हिसाबले त्यो ठिक हो। लगानीकर्ताले कमाउने र गुमाउने हिसाबले मैले धेरै भिडियोमा रिपिट गरेको वाक्यांश फेरि पनि रिपिट गर्छु, एज अ ट्रेडर है, फेरि एज अ ट्रेडर र इन्भेस्टर पनि हो कम केही हिसाबले बजार बढ्नु र घट्नु र तपाईँले कमाउनु र नकमाउनु बिचको रिलेसन खासै म चाहिँ देख्दिनँ। गिरावट हुनु दुईटा पक्षमध्ये बाइङ र सेलिङ दुईटा पक्ष हुन्छ, जो बिना बजार चल्दैन। बजार बढे पनि घटे पनि एउटा पक्ष सधैँ अन्यायमै पर्ने हो, बजारको नियति नै त्यही हो। दुःख मनाउ नगर्नु होला यो कुरामा होइन। बजार सोच्नु होला बजार घटे कसलाई न्याय हुन्छ होला र बेच्नलाई न्याय हुन्छ नि त। न्याय भन्नाले भन्न खोजेको के हो भन्दा फाइदा हुन्छ नि त। बजार बढे कसलाई फाइदा हुन्छ? बाहिरलाई फाइदा हुन्छ। भनेपछि घाटा बजार बढे कसलाई घाटा हुन्छ? सेलरलाई घाटा हुन्छ। अब तपाईँको रिलेसन कसरी देखियो त? देखिएन नि त। तपाईँ एज अ ट्रेडर तपाईँ हाम्रो कोसिस ट्रेन्ड फलोइङ नै हो। प्राइस एक्सन छ, इन्डिकेटर छ।
तपाईँ हाम्रो हातमा जे कुरा कन्ट्रोल छैन त्यो कुरामा धेरै टाउको दुखाउनु पर्दैन। जे कन्ट्रोलमा छ त्यसमा टाउको दुखाउने। तपाईँको हातमा के छ त? बाई सेल अप्सन छ, रिस्क म्यानेजमेन्टका टुल्सहरू छ, त्यति नै यो भोलाटिलिटीबाट कमाउने विकल्प हुन्। बाँकी हामीले विभिन्न सुविधा चाहियो, सर्ट सेलिङ चाहियो, टिएमएस गुणस्तरीय हुनु पर्यो, जति पनि नियमहरू छ अन्तर्राष्ट्रिय मापदण्ड अनुसार हुनु पर्यो, ती कुराहरू हामी हाम्रो तरिकाले सेबोन नेप्सेमा कुरा राखी नै राखेका छौँ हैन। ती कुराहरू तपाईँको कमाउने हतियार हुन् भनेर चाहिँ नसोच्नु होला। फेरि सर्ट सेलिङ आयो रे भोलि हाम्रो माग बमोजिम अब कमाउने ग्यारेन्टी भयो त, अप्सन पो थपियो त हैन। त्यतातिर चाहिँ हाम्रो ध्यान हुन जरुरी छ। हस् त, पछि अब मैले न्युजहरू धेरै एनालिसिस गर्न पाएको छैन, न्युजहरू हेर्छु। कार्तिक महिना सुरु हुँदैछ, अब राष्ट्र ब्याङ्कबाट ज्यादा अपेक्षाका कुरा छोडिदिनु होला, योभन्दा बाहेक राष्ट्र ब्याङ्कले गर्ने ठाउँै छैन। पहिलो क्वार्टरको रिपोर्ट आउनेवाला छन्, के के आउँदो रहेछ हेरौँला। बजारलाई प्रभावित पार्ने कुनै न्युज आयो भने पनि हेरौँला। आजको लागि यो विश्लेषणात्मक भिडियो यति नै, अर्को भिडियोमा फेरि भेट्छु। धन्यवाद।